Supervisor, assistant manager, manager, general manager भइसके पछाडि मैले त्यो अवसर पाएँ। सुरुमा त भाँडा माझेँ, तर भाँडा माझ्नुभन्दा अगाडि चाहिँ म कुचो लाउनतिर लागेँ। कुनै पनि कुराको स्टार्ट भनेको जिरोबाट नै हुन्छ। तपाईँले एकैचोटि 4 पुग्न सक्नु हुँदैन। 2008को कुरा हो। 14-15 जना हामी एक रुममा बस्थ्यौँ। जब म दुबईबाट छोड्ने क्रममा म म्यानेजर लेभलमा पुगिसकेको थिएँ। कम्पनीले मलाई 6 महिनाको बिचमा चाहिँ मलाई त्यहाँको टिम लिडर भन्छ, सिनियर क्रू भन्छ, त्यो पोजिसन दिइसके पछाडि लाइफले अर्को एउटा मोड लियो। अल्बर्टाको क्याल्गरी भन्ने सिटीमा चाहिँ as a cashier position minimum वेजेसमा 1 वर्षको भिजामा म क्यानाडा आएँ। ट्रक व्यवसायमा पनि हात हालेँ, त्यसपछि हेल्थ केयर पनि गरेँ, वेयर हाउसमा पनि जागिर गरेँ। टिम हर्टन्सको जर्नी मैले सुपरभाइजरबाट सुरु गरेँ है। सुपरभाइजरबाट assistant managers, manager, general manager हुँदै आज म टिम हर्टन्सको ओनर भएको छु। क्यालगरीमा 5वटा लोकेसन छ र बिसीको मा 2टा लोकेसन छ। टोटलमा हामी 7वटा लोकेसन अहिले रन गरिरहेका छौँ। यति फेमस छ टिम हर्टन्स्, तपाईँले क्यानाडाको हरेक कर्नर कर्नरमा टिम हर्टन्स् पाउनुहुन्छ। मोटामोटीमा 200 भन्दा बढी स्टाफहरू हामीसँग काम गर्नुहुन्छ। क्यानाडामा व्यवसाय गर्नुको लागि तपाईँको सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको हजुरको क्रेडिट स्कोर भन्छ, त्यसलाई चाहिँ एकदमै मेन्टेन गर्नु होला। आउनुहोस्, सँगै बसेर काम गरौँ। अझै आउनुहुन्छ भने धेरै लङ टर्मको लागि सोचेर आउनुहोस्। नमस्ते, म बुद्धि अधिकारी, हाल चाहिँ स्थायी बसोबास क्याल्गरी क्यानाडा। ब्याक होम चाहिँ म चितवन जिल्लाबाट रनपा 15बाट आएको। पेसाले अहिले व्यवसायी अनि थोरै थोरै गीतहरू पनि गाउने काम गर्छु। सङ्गीत व्यवसायमा लागिसकेपछि पशुपति क्यास सेन्टर सञ्चालन गरेँ। त्यो बेलामा सिआरबिटी र पिआरबिटीको मारमा परेको सङ्गीत व्यवसायमध्ये म एक हो। 15 देखि 20 लाखको बिचमा चाहिँ मैले त्यो बेलाको समयमा घाटा खाइसके पछाडि मेरो पहिलो देश चाहिँ दुबई थियो। दुबईमा मैले स्क्रैचबाट सुरु गरेँ, जहाँ चाहिँ वेटर भन्छ, टिम मेम्बरको हिसाबले टिम हर्टन्स् र कोल्ड स्टोन, जुन चाहिँ कोल्ड स्टोन क्रिमरी आइसक्रिम पार्लरमा गएर मैले स्टाफको रूपमा काम गरेँ। स्यालेरी धेरै कम्ती थियो, त्यहाँको एकोमोडेसन प्रोभाइड हुन्थेन, खाना प्रोभाइड हुन्थेन, ट्रान्सपोर्टेसन प्रोभाइड नहुँदाखेरि हामीले एउटा रुममा बसेर अलमोस्ट 14-15 जना हामी एक रुममा बस्थ्यौँ। त्यो 2008को कुरा हो। 14-15 जना बस्दाखेरि त्यहाँको बसाइको स्थिति अनि त्यसपछि त्यहाँको जुन कुरा प्रोभाइडेड हुन्थ्यो, अकोमोडेसनमा प्रोभाइड हुने कुरा, शौचालयदेखि लिएर किचनदेखि लिएर सबै कुराहरू सेयर हुँदाखेरि बस्नको लागि धेरै गाह्रो थियो। स्टोरमा गएर हामीले 17 घन्टा काम गर्ने, नेपालमा कुर्ची घुमाएर बसेर सर खाएर बसेको अवस्थामा त्यहाँ गएर भाँडा माझ्दाखेरि अनि तपाईँको कुचो लाउँदाखेरि चाहिँ मन कति पीडा हुन्छ होला। जो चाहिँ एकपल्ट हामी फेल भएर गयौँ भने त्यो भाषामा भन्दाखेरि फेल भएर नेपालबाट त्यहाँ जाँदाखेरि ऋण तिर्न पर्ने अवस्था र त्यहाँ गएर काम गर्दाखेरि सुरुमा जुन स्क्रैचबाट सुरु गर्दाखेरिको जुन पीडा हुन्छ त्यो पीडा अहिले म अभिव्यक्त गर्न सक्दिनँ। त्यो 17 घन्टा काम, बसाएको स्थिति पनि त्यो हिसाबले गर्दाखेरि धेरै कठिनाइ अवस्था थियो। तर पनि त्यसलाई चाहिँ हार नमानिकन सङ्घर्षरत रूपमा अघि बढ्दै जाँदाखेरि जब म दुबईबाट छोड्ने क्रममा म म्यानेजर लेभलमा पुगिसकेको थिएँ। दुबईबाट नै मैले सबै भएको जति पनि ऋणहरू मैले त्यहाँबाट सकाएँ।
भाँडा माझ्ने, भुइँ पुछ्ने पोजिसनबाट सुरु भएको थियो दुबईमा भन्नुहुन्छ। पछि म्यानेजर हुन चाहिँ तपाईँले आफूलाई चाहिँ के के कुरामा इम्प्रुभ गर्नुभयो?
नेपालबाट हामी फ्री भिजा फ्री टिकटमा गएको थियौँ जेरी भर्गेज ओभरसिजबाट, त्यो बेलाको तत्कालीन ओभरसिज। त्यो पोजिसनमा पुग्नको लागि 6 महिनादेखि 1 वर्षको बिचमा म त्यो पोजिसनमा पुगेँ। मेरो हार्डवर्क, डेडिकेसन र आफूलाई जुन भाषाको जसरी मैले चाहिँ इम्प्रुभ गरेँ त्यो हिसाबले चाहिँ धेरै सजिलो भयो।
नेपालमा यो एउटा माइन्ड सेट छ नि, भाँडा हान्न जाने, भाँडा माझ्न जाने भन्ने कुरालाई चाहिँ हेय दृष्टिले हेरिन्छ, नराम्रो दृष्टिले हेरिन्छ। त्यस्तो भन्ने मान्छेहरूलाई तपाईँको सन्देश के छ?
काम भनेको यही कुरा नै हाम्रो नेपाल र हामी विदेशमा आइसकेपछि त्यो नै समस्या छ। काम भनेको विदेशमा ठुलो सानो हुँदैन। तपाईँले जसरी दुःख जुनै पनि काम सुरुबाट स्टार्ट गर्नुपर्छ। सुरुबाट स्टार्टिङमा थोरै समस्याहरू आउँछ, त्यसलाई चाहिँ आफूले कुन कुरालाई गर्न चाहनुहुन्छ, त्यसमा कुनमा चाहिँ तपाईँ पेसनले लाग्नुहुन्छ र त्यसलाई चाहिँ कसरी डेडिकेटेड भएर सिरियसली लाग्नुहुन्छ, त्यसमा भर पर्ने कुराहरू हुन्। हेर्नुहोस्, भाँडा माझ्नु भनेको तपाईँले सिक्नु कुरा हो। हामीले भाँडा माझ्ने ब्याक होममा चाहिँ हामीले भाँडा माझ्ने भन्छौँ, जुन जति पनि अड जबहरूलाई चाहिँ हामीले चाहिँ अब यो भाषामा अड जब भन्छ, हामीले त्यसलाई चाहिँ धेरै निम्न स्तरमा सोच्छौँ। त्यो नै सबैभन्दा हाम्रो सोचाइ एकदमै गलत छ। कुनै पनि कुराको स्टार्ट भनेको जिरोबाट नै हुन्छ। तपाईँले एकैचोटि 4 पुग्न सक्नु हुँदैन। त्यही भएर भाँडा माझ्नु एउटा सङ्घर्ष लर्निङको हिसाबले र त्यहाँबाट तपाईँले स्क्रैचबाट जान्नुभयो भने भोलिको लागि इन the future तपाईँ जुन लेभलमा जाँदै हुनुहुन्छ त्यो लेभलको लागि चाहिँ सहयोग हुन्छ। आज जुन ठाउँमा म छु त्यस फर्केर हेर्दाखेरि सायद मैले राम्रो डिसिजन गरेको थिएँ होला र त्यो हिसाबले मैले जुन कुरा काम गरेँ त्यसलाई चाहिँ मैले सिरियस रूपमा लिएँ र त्यही सिरियसलाई चाहिँ त्यो डेडिकेसन ड्राइभ गरेँ र त्यही हिसाबले मैले गोल बनाएँ र यो क्षेत्रमा थोरै भए पनि सम्भवतः अब धेरै सक्सेस भएको छैन मेरो हिसाबले, हजुरले भनिदिनु भयो, धन्यवाद, अझै गर्नु बाँकी नै छ, तर जुन हिसाबले भएको छ त्यो हिसाबले चाहिँ सन्तुष्ट नै छु।
दुबईमा कति घन्टासम्म भाँडा माझ्नुहुन्थ्यो, कति भाँडा माझ्नुहुन्थ्यो र त्यो माझेको कति वर्षपछि फेरि म्यानेजरको पोजिसनमा पुग्नु?
अब स्टार्टिङमा मैले भने हजुरलाई भाषाको समस्याको कारणले गर्दाखेरि अब म पहिलो स्टोर चाहिँ मेरो एकदमै एटलान्टिस स्टोरमा थिएँ दुबईमा, जहाँ चाहिँ संसारको मान्छेहरू घुम्न आउने, त्यो चाहिँ टापु जुन चाहिँ समुद्रको बिचमा चाहिँ होटल बनाएको छ, अनि संसारभरको मान्छेहरू आउने। म चाहिँ अङ्ग्रेजी भाषाको हिसाबले अलिकति कमजोर थिएँ सरकारी स्कुलबाट पढेर गएको हिसाबले। स्टार्टिङमा पहिलो काम के हो भन्दा के भाँडा माझ्नु पर्ने कि चाहिँ कुचो लगाउनु पर्ने। भाँडा माझ्नुभन्दा भाँडा सुरुमा त भाँडा माझेँ, तर भाँडा माझ्नुभन्दा अगाडि चाहिँ म कुचो लगाउनतिर लागेँ। भन्दाखेरि बाहिर चाहिँ इन्ट्र्याक्ट हुन लाग्यो म कस्टमरसँग, नजाने पनि सुन्ने, उस कस्टमरले बोलेको कुराहरूलाई चाहिँ ध्यान दिएर सुन्ने, बुझ्ने र त्यसलाई कपी गर्न थालेँ। जुन चाहिँ चलिआएको भाषाहरूलाई चाहिँ मैले कपी गर्न थालेँ, जुन कुराले गर्दाखेरि चाहिँ मैले मलाई अगाडि फ्रन्टमा राख्न थालेँ। मैले इम्प्रुभ गरेँ आफूले आफूलाई के रहेछ घरमा गएर पनि हेर्ने। त्यो बेलामा त अझै हजुरको त्यति इन्टरनेटको जमाना थिएन, हामी चाहिँ घरमा पनि च्याटिङ गर्नको लागि साइबरमा गएर आफ्नो परिवारसँग गर्नुपर्ने अवस्था म गुगलमा गएर सर्च गर्थेँ त्यतिखेर। अनि के रहेछ यो भाषा, के रहेछ, कसो रहेछ भन्दाखेरि बिस्तारै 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 सिक्दै सिक्ने क्रममा अनि म आफूलाई चाहिँ अगाडि फ्रन्टमा राखिसके पछाडि कहिलेकाहीँ मिस्ट्री सपरहरू आउने, मिस्ट्री सपर पनि थाहा नपाइकन 100% आउने, त्यो हिसाबले चाहिँ कम्पनीले चाहिँ मलाई चाहिँ राम्रो तरिकाले हेर्न थाले अनि प्रोडक्टिभिटी दिन थालेँ, मैले काम गर्न थालेँ मजाले। अनि त्यो हिसाबले कम्पनीले मलाई 6 महिनाको बिचमा चाहिँ मलाई त्यहाँको टिम लिडर भन्छ, सिनियर क्रू भन्छ, त्यो पोजिसन दिइसके पछाडि लाइफले अर्को एउटा मोड लियो।
क्यानाडा आउने अवसर कसरी प्राप्त भयो?
भित्री मनमा चाहिँ के थियो भने युरोप अमेरिका कुनै न कुनै दिनमा जान्छु। त्यही क्रममा जब दुबईमा गएँ पहिल्यै दिनदेखि त्यहाँ चाहिँ अपोइन्टमेन्ट भन्ने पत्रिका पाउँछ क्या सर, होइन, गल्फ न्युजको अपोइन्टमेन्ट पत्रिकामा मैले पहिल्यै दिन मलाई एभरेस्ट होटलमा लगेर राखेको थियो। त्यो मैले पत्रिकामा चाहिँ मलाई पत्रिका पढ्ने एकदमै बानी मेरो पहिल्यैदेखिको, अनि पत्रिकामा अपोइन्टमेन्ट पत्रिकामा चाहिँ फलाना देशको लागि, युरोपको लागि, अमेरिकाको लागि भन्ने आउँथ्यो है। दुबईमा स्पेसली दुबईमा तपाईँहरू दुबईबाट हेर्दै हुनुहुन्छ भने अहिले पनि आजको दिनमा पनि गल्फ पत्रिका खालिज टाइम्समा अपोइन्टमेन्ट भन्ने पत्रिका आउँछ, त्यहाँ चाहिँ धेरै एडभर्टाइजर आउँछ। त्यो क्रम मैले पहिल्यै दिनदेखि सुरु गरेँ। डाउन the road चाहिँ के भयो भने 2011मा चाहिँ जब मैले ऋणहरू सकाएँ, मेरो घरको जति पनि मैले व्यवसायमा डुब्दा लागेको ऋणहरू, घर व्यवहारमा लागेको ऋणहरू सबै कुरा सकाइसकेपछि मलाई चाहिँ म म्यानेजर लेभलमा पुगिसकेको थिएँ। आबुधाबी मल जुन युएईको आबुधाबी मल र कर्निस स्टोर मलाई म चाहिँ त्यसको म्यानेजर थिएँ। एउटा संयोग रहेछ लाइफमा, एउटा त्यही कुरा रिटर्न भन्छ, भगवान्ले लेखेको कुरा चाहिँ टर्दैन भने जस्तै श्रीलङ्कन साथी थियो। श्रीलङ्कन साथीले चाहिँ मचन भन्छ, साथी हो श्रीलङ्कन भाषामा मचन भन्छ, मचन त जान्छस् भने चाहिँ मेरो साथी अलरेडी गइसकेको छ क्यानाडा, तँसँग इन्भेस्टमेन्ट गर्ने पैसा छ भने चाहिँ यो मान्छे चाहिँ फलाना दिनमा आउँदैछ, ल त इन्टरभ्यूको लागि जा भन्ने कुरा आइसकेपछि म चाहिँ एकदमै त्यो दिनको काम रातिको 2 बजे सकाएर आएको थिएँ। भोलिपल्ट बिहान 9 बजीतिर त्यो मान्छे भेट्नु पर्ने थियो। म चाहिँ अलेन भन्ने ठाउँमा थिएँ। अलेन भन्ने ठाउँबाट म दुबई जानलाई 2 घन्टा लाग्थ्यो होइन। त्यो ठाउँको लागि म गएर भेटे पछाडि फेरि फर्केर काममा आउनु, त्यतिसम्मको डेडिकेसन क्या भनेको 4-5 घन्टा सुत्यो होला। अनि आइसके पछाडि यात्रा चाहिँ त्यहाँबाट सुरु भयो। जब चाहिँ मैले पन्जाबी एउटा अजयमान भन्ने थियो, भेन्कुभरबाट जानुभएको रहेछ, उहाँले चाहिँ मलाई त्यो अपर्च्युनिटी दिनुभयो। उहाँलाई आजको दिनमा पनि धन्यवाद भन्न चाहन्छु होइन। सबै प्रक्रियाहरू सकाइसकेपछि 2011मा हामीले सबै कुराहरू बुझायौँ र 2011को मलाई लाग्छ सेप्टेम्बर अक्टोबरतिर मलाई भिजा लाग्यो। भिजा लागिसके पछाडि अनि म आफ्नो प्रक्रिया, त्यहाँको भिजा क्यान्सलेसनको प्रक्रियाहरू सबै कुरा सकाइसकेर नेपाल गए, फर्केँ। नेपाल फर्केर अनि त्यसो नेपालबाट म क्यानाडा आएँ। 2012को जनवरीमा पेट्रो क्यानाडा कम्पनीमा एज अ क्यासियर ग्रुपमा क्यानाडा आएछ। अल्बर्टाको क्याल्गरी भन्ने सिटीमा चाहिँ as a cashier position minimum वेजेसमा 1 वर्षको भिजामा म क्यानाडा आएँ। जब आइसके पछाडि सङ्घर्ष त छँदैछ, फेरि पनि भाषाको अब दुबईबाट अरबिक भाषा सँगै इङ्ग्लिस भाषाले चाहिँ मिक्स हुने एउटा कल्चरबाट फेरि पनि क्यानाडा चाहिँ अब सबै कुरा व्हाइट, अब वेदर पनि चिसो, बाहिरको वातावरण पनि व्हाइट, र अब अङ्ग्रेजी भाषा बोल्नु पनि त्यो पनि क्यानाडाको भाषा भनेको स्ल्याङहरू बढी हुन्छन् होइन। त्यो हिसाबले मलाई पेट्रो क्यानाडामा क्यासियरको रूपमा काम गर्दाखेरि सुरुको दिनमा धेरै सङ्घर्ष भयो।
यहाँ आइसके पछाडि यहाँ आएँ, एयरपोर्टमा आएँ, लिन आउने मान्छे थिएनन्। भोलि दिउँसोको मलाई लाग्छ 3 बजीतिर म ल्यान्ड गरेको थिएँ क्याल्गरी एयरपोर्ट। जो एजेन्टबाट आएको थियो उहाँहरूले समयमा लिन नआउनुहुँदाखेरि त्यो रात मैले त्यहीँ स्टारबक्समा बिताएँ है। भोलिपल्ट एउटा साथी जो एमबिसीमा भेटेको साथी थियो, जुन दुबईमा हुँदाखेरि उहाँलाई मैले फोन गरेँ, रिच आउट गरेँ। त्यतिखेर मेलबाट रिच आउट गरेँ र उहाँले काम सकाएर पेट्रो क्यानाडा काम गर्नुहुन्थ्यो, उहाँले मलाई लिन आउनुभयो र हामी एउटा रुममा बेसमेन्टमा गएर बस्यौँ। पेट्रो क्यानाडामा काम गरेँ होइन, फ्यामिली छोडेर आएको छु, बालबच्चा छोडेर आएको छु, मेरो छोरी ठुली छोरी भर्खर भएको थियो। ग्यास स्टेसन काम गर्दाखेरि अब पाकिस्तानी ओनर हुनुहुन्थ्यो। म आजको दिनमा पनि मलाई हिजोले उहाँले कसरी काम लाउनु भयो भन्ने कुरा भन्दा पनि मलाई जुन अपर्च्युनिटी दिनुभयो आजको दिनमा पनि म आज जुन ठाउँमा छु म कहिले पनि बिर्सिँदैन। त्यो कुरा लोयल्टिज भन्छ होइन, त्यो कुरा चाहिँ मान्छेमा हुनु जरुरी रहेछ। 2011मा आएँ, त्यस पछाडि आइसके पछाडि अलमोस्ट मलाई थाहा थियो कि एक वर्षको भिजा थियो। एक वर्षभित्रमा मलाई कसरी पनि मलाई सुपरभाइजर लेभलमा मेरो भिजा कन्भर्ट गर्नुपर्ने थियो, किनभने म क्यासियरमा आउँदाखेरि म अल्बर्टामा क्यासियरबाट पिआर हुने चान्सेस थिएन। जब मान्छे क्यानाडा आउनुहुन्छ सबभन्दा अल्टिमेट गोल भनेको पिआर नै हुन्छ। म पनि त्यसको लालचको हिसाबले मैले अध्ययन गर्न थालेँ, सर्च गर्न थालेँ। त्यसै एवं रूपमा चाहिँ 5-6 महिना बितिसकेको थियो, मसँग 5-6 महिनाको मात्र भिजा बाँकी थियो। त्यो टाइममा एउटा भगवान्ले एउटा जुराउँछ भन्छ है, त आँट म पुरा गर्छु भन्ने हिसाबले चाहिँ मैले धेरै ठाउँमा मेरो रिज्युमीहरू ड्रप गरेँ अनलाइनबाट, किजिजीबाट, किजिजी भन्छ, किजिजीबाट ड्रप गरेँ। अल्टिमेट रूपमा मलाई दुईवटा ठाउँबाट चाहिँ रेस्पोन्स आयो, जहाँ चाहिँ आजको मितिमा डेनिस रेस्टुरेन्ट र टिम हर्टन्स् भन्ने दुईवटामै इन्टरभ्यूको लागि चाहिँ मैले टिम हर्टनलाई चुज गरेर टिम हर्टनमा गएर इन्टरभ्यू दिइसके पछाडि मलाई टिम हर्टनको त्यति तत्कालीन ओनरले चाहिँ as a supervisor, food service सुपरभाइजरको लागि अफर गर्नुभयो, मैले एक्सेप्ट गरेँ। अनि त्यसको 2-3 महिनामा मैले वर्क पर्मिट एप्लाई गरेँ। त्यसैबाट चाहिँ एज अ सुपरभाइजर टिम हर्टनमा मैले इन गरेँ।
कफी कल्चरको बारेमा थोरै तपाईँको अनुभव सुनाइदिनु न।
टिम हर्टन्स् ब्रान्ड, त्यही माथि कफी क्यानाडामा स्पेसली के रहेछ भने हामी नेपालमा जसरी चिया पसलमा गएर चिया खान्छौँ अनि नेपाली भन्न साथ मोमो चाउमिनको कुराहरू आउँछ, क्यानाडामा चाहिँ टिम हर्टन नगइकन सायद मान्छेलाई निन्द्रा पनि लाग्दैन होला। भोक मेटाउनु छ भने टिम हर्टन। त्यो हिसाबले टिम हर्टनले यति यति फेमस छ टिम हर्टन्स्। तपाईँले क्यानाडाको हरेक कर्नर कर्नरमा टिम हर्टन पाउनुहुन्छ। त्यहाँको चिया कफी नखाएसम्म दिनचर्या नै सुरु हुँदैन। अर्थ चाहिँ के छ भने यसको डिफ्रेन्ट टेस्ट होइन, अब मान्छेलाई चाहिँ हरेक कुराहरू चाहिँ तपाईँ एक भित्र पुगिसके पछाडि ब्रेकफास्टदेखि लिएर लन्चदेखि लिएर जब डिनरको कुराहरूमा समेत सबै कुराहरू एकै छायाभित्र छतभित्र पाउनुहुन्छ। त्यो हिसाबले पनि सायद सबैले मन पराउनु भएको होला। अब कम्प्युटर त हुनुहुन्छ नै होइन, अब सबैको आफ्नो आफ्नो हुन्छ, तर टिम हर्टन आफैमा राम्रो ब्रान्ड अनि केनेडियनले एकदम मन पराउने ब्रान्ड, आफ्नै आफ्नो केनेडियन ब्रान्ड भएको हिसाबले सबैले माया गर्नुहुन्छ। त्यसको लागि चाहिँ एकदम खुसी छु म त। यो हस्पिटालिटी फिल्डमा रेस्टुरेन्ट लाइनमा काम गरिसके पछाडि स्पेसली टिम हर्टनमा चाहिँ बिहानको रसको बेलामा त मान्छे, म सबैलाई त्यही भन्छु, सबैजनाले 90 मिनटको फुटबल खेल्नुहुन्छ, हामी चाहिँ 8 घन्टाको फुटबल खेल्छौँ टिम हर्टनमा। किनभने तपाईँको ड्राइभ टु टाइम्सदेखि लिएर तपाईँको अनि फ्रन्टमा कस्टमरदेखि लिएर धेरै कुराहरू हुन्छ, त्यो भित्र कस्टमरलाई क्वालिटी फुडहरू दिने कुरा हुन्छ। त्यो कुरालाई सजगताका साथ हामी काम गर्छौँ डेली रूपमा, त्यसरी नै काम गर्दै आइरहेछौँ। अब म त फेरि ब्याकग्राउन्डमा हस्पिटालिटी फिल्डबाट आएको हिसाबले पनि जुन कुरा मैले दुबईमा लर्निङ गरेँ सायद त्यो कुराले पनि मलाई सजिलो बनायो होला, किन मैले स्क्रचबाट सुरु गरेँ दुबईमा पनि, अनि हस्पिटालिटी फिल्डबाट आउँदाखेरि मलाई फुड सर्भिस सुपरभाइजर काम गर्दाखेरि सायद म अलिकति अगाडि बढ्न सकेको कारण त्यो पनि हुनसक्छ। मैले त्यसलाई सिरियस रूपमा लिएँ, त्यो कुरा लर्निङलाई चाहिँ इम्प्लिमेन्ट गरेँ, इन्टरनेसनल नलेजलाई यहाँ ल्याएर इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ अलिकति सजिलो भयो मेरो लागि चाहिँ।
टिम हर्टनमा प्लस टिम हर्टन जस्तो फ्रेन्चाइजी बिजनेसमा कसरी प्रवेश गर्न सकिन्छ, अरू हामी नेपाली जो चाहना राखिराख्नु भएको छ उहाँहरूलाई अलिकति सल्लाह दिने।
अब टिम हर्टनको जर्नी मैले सुपरभाइजरबाट सुरु गरेँ है, सुपरभाइजरबाट assistant managers, manager, general manager हुँदै आज म टिम हर्टनको ओनर भएको छु। यी बिचमा धेरै अब्सट्याकलहरू, सबैको आफ्नो ड्रिम हुन्छ, क्यानाडा आइसकेपछि व्यवसाय गर्ने अनि व्यवसाय कसरी सुरु गर्ने भन्ने ड्रिमहरू हुनु जरुरी पनि छ र सबैको हुन्छन्, सबैले प्रोग्रेस गर्न चाहनुहुन्छ। मैले पनि धेरै कुरा ट्राई गरेँ, मैले ट्रक व्यवसायमा पनि हात हालेँ, त्यसपछि हेल्थ केयर पनि गरेँ, वेयर हाउसमा पनि जागिर गरेँ। किनभने प्रोग्रेस गर्ने कुरामा हजुरले धेरै कुराहरू ट्राई गर्नुहुन्छ। त्यो अन्तर्गत पनि टिम हर्टनमा मैले आफ्नो ओनरसिप चाहिँ मैले supervisor, assistant manager, manager, general manager भइसके पछाडि मैले त्यो अवसर पाएँ। त्यसको लागि मेरो पार्टनर जो हुनुहुन्छ आजको दिनमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले मलाई विश्वास गर्नुभयो, जो टिम हर्टनले मलाई विश्वास गर्नुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जो इन हुन चाहनुहुन्छ त्यसको लागि चाहिँ म के भन्छु भने तपाईँहरू अहिले कुनै पनि काम गर्दै हुनुहुन्छ भने टिम हर्टन्समा जागिर खाँदै हुनुहुन्छ र भोलि लिने एउटा इच्छा छ भने त्यसलाई नै हजुरले स्क्रचबाट सबै कुरा लर्निङ गर्नुहोस्। त्योबाट कसरी हुन्छ तपाईँ म्यानेजमेन्ट टिममा जाने कोसिस गर्नुहोस्, जसले चाहिँ भोलिको लागि हजुरले एप्लिकेसन हाल्नुभयो भने पनि उहाँहरूले रिकन्सिडरेसन गर्नुहुन्छ। जब जनरल म्यानेजर हुने कोसिस गर्नुहोला, जिएम पछाडि चाहिँ अलिकति सजिलो हुन्छ। त्यसको साथै कोही यो फिल्डमा हुनुहुन्छ र आउन चाहनुहुन्छ भने कुनै पनि व्यवसाय सुरुमा सञ्चालन स्टार्ट गर्नुहोस्। त्यसले चाहिँ हजुरको प्रोफाइलमा बिजनेस प्रोफाइल हुन्छ। बिजनेस प्रोफाइल भइसकेपछि कुनै पनि फ्रेन्चाइजी एप्लाई गर्दाखेरि चाहिँ त्यसले चाहिँ सेवा गर्छ, सजिलो हुन्छ। साथै क्यानाडामा व्यवसाय गर्नुको लागि तपाईँको सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको हजुरको क्रेडिट स्कोर भन्छ, त्यसलाई चाहिँ एकदमै मेन्टेन गर्नुहोला। धेरै लाइबिलिटिजहरू नबढाउनु होला, होइन। लाइबिलिटी बढाउँदाखेरि यो लोनको कुराहरू हुन्छ, धेरै कुराहरू त्यो बिचमा धेरै कुराहरू हुन्छन् जुन कुराले चाहिँ समस्या आउन सक्छ, त्यसलाई चाहिँ एकदमै मेन्टेन गर्नुहोला। लगानीको कुरामा क्यानाडामा टिम हर्टन्स मात्र नभनौँ, कुनै पनि फ्रेन्चाइजी सुरु गर्दाखेरि यहाँ चाहिँ अब सरकारले चाहिँ लोनको पनि व्यवस्था गरेको हुन्छ। त्यसको लागि के गर्न सकिन्छ, कसो गर्न सकिन्छ, त्योसँग सम्बन्धित व्यक्तिहरूसँग राम्रोसँग परामर्श लिनुहोला। धेरै कुरा धेरै सजिलो छ क्यानाडामा व्यवसाय गर्नको लागि। हजुरले पुँजी यति चाहिन्छ भन्ने एउटा फिक्स्ड हुँदैन। त्यसको लागि हजुरले बिजनेस प्लानहरू हुन्छ। त्यो बिजनेस प्लान अनुसार हामी कसरी चाहिँ सक्सेस हुन्छ भन्ने प्लान गरिसके पछाडि त्यसको प्रोजेक्टेड प्लान अनुसार हामीले व्यवसाय सञ्चालन गर्छौँ। कुनै पनि टिम हर्टन्स हजुरले लिन चाहनुहुन्छ भने अनलाइनमा timhorton.com गएर एप्लिकेसन हाल्नुहोस्। त्यो हालिसके पछाडि उहाँले सर्ट लिस्ट गर्नुहुन्छ। सर्ट लिस्ट पछाडि उहाँहरूले इन्टरभ्यू बोलाउनुहुन्छ र तपाईँलाई आवश्यक पर्ने जति पनि पुँजीहरूको बारेमा उहाँहरूले आफैले इन्फर्मेसन दिएर अनि त्यसको फर्दर प्रोसेसको लागि हजुरलाई जानकारी हुन्छ। र केही कुरा आवश्यक परेमा हजुरले मलाई डाइरेक्ट म्यासेज पनि गर्न सक्नुहुन्छ। मैले त्यसको लागि गाइड गर्नेछु, के गर्न सक्छु, कसरी गर्न सक्छु, त्यो कुराहरूलाई मैले एकदम म नेपाली भएको हिसाबले आउनु, सबैजना मिलेर काम गरौँ, जसले चाहिँ हामी नेपालीले पनि हामी गर्न सक्छौँ भन्ने एउटा उदाहरण बनोस्। हामीलाई पनि रहर छ, हामी बाहिर आइसकेपछि हामीले के गर्न सक्यौँ भने स्पेसली ठुला फ्रेन्चाइजीहरूमा हामीले अगाडि बढ्न सक्यौँ भने, हातेमालो गरेर बढ्यौँ भने हामी हाम्रो परिवारसँगै हामी आउने नेक्स्ट जेनेरेसनको लागि पनि एउटा मोटिभेसन हुन्छ र त्यही भन्न चाहन्छु। म चाहिँ टिममा काम गर्छु। टिममा चाहिँ क्यालगरीमा 5वटा लोकेसन छ र बिसीको मा 2टा लोकेसन छ। टोटलमा हामी 7वटा लोकेसन अहिले रन गरिरहेका छौँ। भावी योजना पनि हामी बढाउने योजनामै छौँ, होइन। भगवान्को कृपाले सबै कुराहरू राम्रो हुँदै गयो भने सबैलाई ग्रो गर्न मन लाग्छ, त्यही हिसाबले हामी पनि अगाडि छौँ।
7वटा लोकेसनमा 7वटा स्टोरमा कति कामदार हुनुहुन्छ?
7वटा लोकेसनमा एकदमै राम्रो क्वेसन गर्नुभयो हजुरले। मेरो इन्टेन्सन छ, मेरो आफ्नो पर्सनल इन्टेन्सन के छ भने मैले चाहिँ अहिले तत्कालीन हिसाबले जम्मा मोटामोटीमा 200 भन्दा बढी स्टाफहरू हामीसँग काम गर्नुहुन्छ है। अनि यो चिज मैले एकदम भन्नै पर्छ, जति पनि नेपालबाट स्टुडेन्टहरू आउनुभएको छ है, क्यालगरी अथवा सराउन्डेड एरियामा जसलाई चाहिँ जब चाहिएको छ र मेरो इन्टेन्सन पनि त्यो हो कि जसलाई चाहिँ आवश्यक छ, जो चाहिँ क्यानाडा आइसकेपछि इनिसियल रूपमा सर्भाइभ, अब यो सबैले भन्ने कुरा चाहिँ सर्भाइभिङ जब भन्छ, जहाँ चाहिँ सुरुबाट स्टार्टमा जुन कुरा जब आवश्यक पर्छ त्यो बेलामा चाहिँ सुरु गर्ने जब भनेको टिम हर्टन्स् अथवा म्याकडोनल्ड्स अथवा कुनै पनि व्यवसाय कुनै पनि जबहरू हुनसक्छ। त्यसको लागि कुनै सहयोगहरू चाहियो भने क्यालगरी अल्बर्टामा आउनुहुँदै हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। मैले गर्नुपर्ने सहयोगहरू, जबको लागि गर्नुपर्ने सहयोगहरू म गर्छु। आउनुहोस्, सँगै बसेर काम गरौँ। अझै आउनुहुन्छ भने धेरै लङ टर्मको लागि सोचेर आउनुहोस्, यही व्यवसायमा के गर्छु भनेर आउनुहोस्। यसमा अपर्च्युनिटी छ। अब एज अ टेम्पोररी फरेनर आएर ओनर बन्न सक्छ भने मैले गर्न सक्छु भने मलाई लाग्छ कि हामी सबैले गर्न सक्छौँ है, त्यस्तो लाग्छ मलाई चाहिँ। पोजिटिभ माइन्ड लिएर आउनुहोस्।
टिम कतिजनाको छ तपाईँको यो 7वटा स्टोर रन गर्ने होइन? जस्तो कि कम्पनीको नाम छ कि
हजुर, हामी 3जना, 2जना क्यानेडियन हुनुहुन्छ अनि म मेरो आफ्नो पार्टनरसिपको हिसाबले चाहिँ हामी 3जना पार्टनरसिप छौँ।
टोटल पुँजी लगभग कति?
पुँजीको हिसाबले जस्तो एउटा क्यालकुलेसन गर्नुहोस्, क्यानाडामा कुनै पनि फ्रेन्चाइजी लिनको लागि मिनिमम हाफ मिलियनभन्दा कमी त हुँदै हुँदैन होइन। त्यही रूपमा चाहिँ अब त्यसको चाहिँ भोल्युमको अनुसार हुन्छ, कुन स्टोरले कति भोल्युम गर्नुहुन्छ त्यो हिसाबले हुन्छ। फरक प्रत्येक स्टोरको फरक फरक क्यालकुलेसन हुन्छ, यति नै भन्ने चाहिँ हुँदैन, तर राम्रै लगानी भएको हुन्छ।
नेपाली विद्यार्थीहरू कति आउँछन् तपाईँसँग दाइ काम दिनु पर्यो भनेर, र तपाईँको अनुभव के छ? अलिकति उनीहरू केन्द्रित भएर भनिदिनु न, विद्यार्थी केन्द्रित भएर भनिदिनु न अलिकति।
यति म्यासेज आउँछ। तर अनि साथीहरूले पनि मेरो नम्बर दिनुहुन्छ है, अनि मैले रिसिभ गरेको म्यासेज र कल मैले जहिले पनि फर्काउने कोसिस गर्छु र उहाँहरूलाई मैले सक्दो मैले सहयोग गर्ने कोसिस गरिरहेको छु आजसम्म। भगवान्को कृपाले अहिलेसम्म सकिरहेको छु, त्यसको लागि चाहिँ भगवान्लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जब स्टुडेन्टहरू आउनुहुन्छ उहाँहरूको स्पेसली मलाई चाहिँ मनदेखि नै कटकै खान्छ, किन मैले पनि हिजो यही लेभलबाट सुरु गरेको हो। त्यो हिसाबले मैले उहाँहरूको फिल बुझ्छु, बुझिसकेपछि उहाँहरूको भावनालाई बुझिसके पछाडि उहाँहरूलाई मैले जागिर चाहिँ दिन्छु। तर समस्या चाहिँ कहाँनिर छ भने विद्यार्थीको हकमा चाहिँ उहाँहरूको पढ्नु पनि पर्ने, असाइनमेन्टहरू कम्प्लिट गर्नुपर्ने र स्केड्युल फरक भएको हिसाबले जो जो फिट हुनुहुन्छ उहाँहरूलाई चाहिँ मैले राख्छु। अनि राख्नु नसकेको जति पनि भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई मैले सकेसम्म मेरो सर्कलमा भएको अरू साथीहरूलाई रिफर गरेर सकभर मैले सहयोग गर्ने कोसिस चाहिँ गरिरहेको छु। तर त्यो भन्दैमा जति पनि विद्यार्थीहरू हुनुहुन्छ है, भाइ बहिनी हुनुहुन्छ, जहाँ काम गर्नुपर्छ प्लिज तपाईँहरू आउनुभएको छ नेपालमा कुनै पनि बुवा मम्मीसँग राम्रोसँग बाबाआमाले राम्रोसँग हुर्काउनु भएको कुनै एक्सपिरियन्स नभएको हिसाबले यहाँ आइसके पछाडि यहाँको नयाँ कल्चर, कलेजहरू को असाइनमेन्टदेखि लिएर सबै कुराहरू कम्प्लिट गर्नुपर्ने हिसाबले जहाँ काम गर्दै हुन्छ सिरियसली भएर लाग्नुहोस्, आफ्नो लोयल्टी दिनुहोला आफ्नो ओनरप्रति, आफ्नो कामप्रति, र स्टडीलाई फोकस गर्नुहोस्। सबैभन्दा ठुलो कुरा क्यानाडा आइसकेपछि पढ्न भनेर आउनुभएको छ, कामलाई भन्दा जब काम त गर्नुपर्ने ठाउँमा आफ्नो पर्फर्मेन्स दिने ठाउँमा मजाले 100% दिनुहोला, तर त्यसको साथै पढाइलाई ध्यान दिनुहोस्। पढाइ भोलि कामको सिलसिलामा पढाइलाई बिगार्नुभयो भने आमा बुवाको राम्रो ड्रिम छ, उहाँहरूले तपाईँहरू उहाँ यहाँ पठाउनु भएको छ भने सक्सेसको लागि पठाउनु भएको छ, त्यो हिसाबले चाहिँ एकदम ध्यान दिनुहोला। बुवा आमाले दुःख गरेर पठाउनु भएको छ, उहाँ पनि बाहिर पनि पठाउँदाखेरि ऋण लगाएरै पठाउनु भएको छ, त्यसलाई चाहिँ एकदमै ध्यान दिनुहोस्। बी प्यासन, जहाँ काम गर्नुपर्छ 10 घन्टा दिएको छ, 20 घन्टा दिएको छ, त्यसलाई चाहिँ कसरी हुन्छ निखार्ने कोसिस गर्नु। भोलि समय आउँदाखेरि त्यही ओनरले भोलि 40 घन्टा 80 घन्टा दिनुहुन्छ, त्यहीँबाट म्यानेजर, त्यहीँबाट चाहिँ त्यही ओनरसँग भोलि पार्टनर गर्ने अवस्था पनि आउँछ। त्यो कुरालाई चाहिँ ध्यानमा राख्नु होला। भोलि हस्पिटालिटी फिल्डमा साइनिङ गर्न चाहनुहुन्छ भने त्यसको लागि त्यो अपर्च्युनिटी चाहिँ मैले चाहिँ मेरो पर्सनल हिसाबले मैले गरेँ र सबैले गर्नुहुन्छ र गर्नुहुनेछ भन्ने पनि आशा छ।
यो त त्यत्तिकै सजिलै त हात परेको छैन नि त यो सफलता चाहिँ। बिचबिचमा के के चुनौती आए, तपाईँले त्यो चुनौतीलाई कसरी सामना गर्नुभयो? पछि हट्ने, गिभ अप गर्ने भन्छन् नि, त्यो गर्ने पनि धेरै हुन्छन्।
हजुर हजुर
व्यापार सुरु गर्नै त ठुलो कुरो नहोला, सफलतापूर्वक अगाडि बढाउनु चाहिँ झन् ठुलो चुनौती हो। एकदमै अप्ठ्यारो सिचुएसनमा 13-14 वर्षको अनुभव सुनाउनु न क्यानाडाको।
सर, एकदमै राम्रो क्वेसन छैन। अब सबैको मैले भने सबैको क्यानाडा आइसकेपछि एउटा ड्रिम हुन्छ, अनि ड्रिम अन्तर्गत चाहिँ हजुरले धेरै कोसिस, मैले धेरै क्षेत्रमा हात हालेँ। टिम हर्टन्स् काम गर्दै गर्दै पनि मेरो चाहिँ कस्तो खाले सोच छ भने म चाहिँ एउटा मात्रै कुरालाई चाहिँ म लिँदैन क्या, प्र्याक्टिसको हिसाबले म धेरै कुरा ट्राई गरिरहेको हुन्छु है। जस्तो बी प्लान, सबैले चाहिँ बी प्लान नराख्नु भन्छ, म चाहिँ जहिले पनि बी प्लान लिएर हिँड्ने मान्छे है। ए पछि भोलि कुनै समस्याको समाधानको लागि बी प्लान भएन भने हामी चाहिँ त्यसको अगाडि बढ्नेको लागि बाटो रोकिन्छ। त्यो अन्तर्गत मैले पनि टिम हर्टन्समा काम गर्दै गर्दाखेरि चाहिँ मैले ट्रकिङको लाइसेन्स निकालेँ, ट्रक चलाएँ, अनि हेल्थ केयर एडको काम गरेँ, हेल्थ केयरको लाइसेन्स निकालेँ। म र मेरो मिसेस भएर हामी पढ्यौँ, हेल्थ केयर पनि गऱ्यौँ। टिम हर्टन्समा काम गर्दै त्यो कामहरू गरेँ, किन मलाई बी प्लान पनि रेडी गर्नु थियो। र सँगसँगै सङ्घर्ष जति पनि सफल भयो नि, सफलको पछाडि चाहिँ म त मेरो परिवारको ठुलो हात हुन्छ, मेरो मिसेसलाई दिन्छु। मेरो मिसेसले सायद साथ नदिनु भएको थियो भने आज म यो ठाउँमा आउँथेन होला है। त्यो कुरा चाहिँ स्पाउस सपोर्ट भन्छ। क्यानाडामा आइसके पछाडि स्पेसली क्यानाडामा बिजी लाइफमा बच्चा हेर्नेदेखि लिएर घर चलाउनेदेखि लिएर आफूलाई मोटिभेसन दिनुको लागि जब बुढाबुढी हस्बेन्ड वाइफमा सपोर्ट हुँदैन भने कसैले पनि it's very tough है। त्यही भएर म त सबै मेरो आजको सफलताको क्रेडिट म मेरो बुढीलाई नै दिन चाहन्छु, सुबिता श्रेष्ठ अधिकारी।
के नाम?
म चाहिँ इन्टरकास्ट बिहा गरेँ होइन, अनि मेरो बुढीलाई नै म दिन चाहन्छु। हरेक आज जहाँ जहाँ म छु त्यसको सफलताको श्रेय मेरो बुढी, मेरो आमा, जन्म दिने बुवा आमाहरू नै भन्छु है। अब यो सङ्घर्षमा चाहिँ मैले चाहिँ सर टिम हर्टन्स् स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ हजुरले भने जस्तै एउटा व्यवसाय सुरु गरेको थिएँ, मेरो बुढीले चलाउँथिन्, बोर्डवाक बर्गर फ्राइज भन्ने। त्यो व्यवसायबाट हामीले चाहिँ पुँजी जम्मा गर्न चाहिँ सफल भयौँ। टिम हर्टन्स् आउनुभन्दा अगाडि पुँजी चाहिँ त्यसरी जम्मा गऱ्यौँ। कसरी भन्दाखेरि चाहिँ बोर्डवाक हामीले सुरु गऱ्यौँ। यो बिजनेस सुरु गर्न भूत चढ्नु पर्दो रहेछ क्या सर। तपाईँले बिजनेस एउटा हुन्छ नि, त्यो जब भूतभित्र इनर इनर्जी भन्छ त्यो चिज आउनु पर्दो रहेछ, त्यो चाहिँ सबैमा आउनुपर्छ। अब कसैले चाहिँ अब जागिर प्यार हुन्छ, कसैलाई के हुन्छ, तर त्यो जब बिजनेस गर्छु भनिसकेपछि भित्रदेखि आउनुपर्छ र बिजनेस गर्नको लागि भित्र जति पनि अब्स्टाकलहरू आउँछ, बिजनेस स्टार्ट गरिसके पछाडि सुरु गर्नुभन्दा पहिला एउटा चरण हुन्छ, जब सुरु गरिसक्नु भए पछाडि आउने अब्स्टाकलहरू दोस्रो चरण छ क्या। त्यो चिजलाई चाहिँ तपाईँ मेन्टली फिजिकली रेडी हुनु जरुरी छ है। जस्तो मेरो स्टोरीमा चाहिँ बोर्डवाक बर्गर मैले लिएँ है, बोर्डवाक बर्गर लिँदाखेरि चाहिँ सुरु गर्दाखेरि चाहिँ भूत चढ्यो, भूत चढेपछि लिनु बिजनेस कसरी पनि बिजनेस गर्नु पर्यो, त पछि आउने कुरालाई म रेडी नै थिएन क्या है। जब मैले लिएँ, लिइसकेपछि पहिलो दिनको सेल मेरो 300 रुपियाँ भयो क्या सर, जबकि दिनको अपरेटिङ कस्ट भन्छ तपाईँको 700 रुपियाँ हुनै पनि मलाई 300 रुपियाँ भयो है। अनि त्यो स्टोरको सेल चाहिँ 21,000 रुपियाँ थियो, अनि 21,000ले म बराबरमा पनि हुन्थिनँ रहेछ क्या, मलाई थाहै भएन। भनेको मतलब तपाईँ कसैले पनि व्यवसाय गर्नुहुन्छ भने प्लिज होइन, मलाई चाहिँ त्यो कुरामा चाहिँ म भाग्यमानी साबित भएँ है। यो कुरालाई एकदमै सिरियसली म त सबै साथीभाइहरूलाई जति पनि हेरिरहनु भएको छ म भन्न चाहन्छु कि कुनै पनि व्यवसाय गर्नुभन्दा पहिला त्यो व्यवसायसँग दक्ष मानिसहरूसँग परामर्श लिनुहोला, जसले चाहिँ भोलि आउने समस्याहरू, म एउटा त्यसको लागि भाग्यमानी साबित भएँ, तर मैले दिनुपर्दा चाहिँ सबैले होमवर्क गर्नु होला, सबैमा भूत आउनु जरुरी छ, तर भूत पछाडि जस्तो जब बिजनेस पछाडि आउने अब्स्टाकलको लागि पनि रेडी हुनु होला है। त्यो कुरा चाहिँ म सबैलाई भन्न चाहन्छु। मेरो केसमा के हो भने सर, बोर्डवाक लिइसकेको पछाडि मलाई थाहा थिएन त्यो बोर्डवाक चाहिँ अलमोस्ट लसमा थियो है। राम्रै पैसामा लिएँ, राम्रै लगानी गरेँ, क्यानाडामा फ्रेन्चाइज बिजनेसमा लोन त सबैबाट भइहाल्छ होइन, त्यसरी लिएँ। चलाउनको लागि चाहिँ एक महिना दुई महिना दोस्रो महिना पछाडि मलाई धानै नसक्ने अवस्था भयो क्या। तर मैले के गरेँ भने म टिम हर्टन्समा जागिर खाँदै त्यतिखेर जनरल म्यानेजर थिएँ, खाँदै बेलुकामा आएर बुढीले लाई हेल्थ केयरबाट छुट्याएर मैले उसलाई चलाउन लगाएँ। त्यही कुरा चाहिँ एकदमै सबैले बुझ्नु जरुरी छ कि तपाईँ नहार्नुहोस्, कुनै पनि डोर क्लोज हुन्छ भने other door is gonna be open है। टिम हर्टन्स फर्केर आइसकेपछि मैले स्ट्राटेजी गर्न थालेँ, किन म हिजो पनि पशुपति क्यास सेन्टर पनि चलाएँ होइन, नेपालमा मलाई त्यसको एक्सपिरियन्स थियो, कसरी चाहिँ तपाईँ चाहिँ फेल हुनुभयो भन्ने कुरा तपाईँको एक्सपिरियन्स थियो, त्यसले मलाई शिक्षा दिइरहेको थियो क्या। अनि म बोर्डवाक मैले सञ्चालन गर्दाखेरि अब चाहिँ के भन्ने कुरामा मैले त्यसको अध्ययन गर्न थालेँ, कहाँनिर चाहिँ चुकेको रहेछ भन्ने हिसाबले कस्टमर सर्भिस, प्रोडक्टिभ जस्तो प्रोडक्सनको कुरा, फ्रेसनेसको कुराहरू, अनि त्यसपछि एडभर्टाइजको कुराहरूमा हामी चुकेको रहेछौँ। जब मैले त्यो फिल गरेँ सर, मैले काममा जाने बिहान है, काम चाहिँ अनि काम सके आफ्नो समय सकिसके पछाडि फर्केर आउँदाखेरि चाहिँ अनि टाइम हुँदाखेरि म आफैले ब्राउजर रेडी बनाएर 20-40 हजारको त्यो कम्युनिटी हेरेँ, सबै आफैले वाकिङ गरेर घर घरमा मैले कुपन बाँडेँ, ट्रेन स्टेसन नजिक ट्रेन स्टेसनमा बाँडेँ, वालमार्ट सुपर स्टोरको कुनै पनि पार्किङ छोडिनँ सर मैले है। त्यसपछि फेसबुक पेजहरू क्रिएट गरेँ, जस्तो एडभर्टाइजको एउटा नयाँ माहौल गरेँ, त्यसको लगतै विदिन एक हप्ता र एक हप्ताको बिचमा मैले त्यसको रिजल्ट पाउन थालेँ है। र एक महिनामा मैले त्यो बिजनेस 20,000 21,000 मन्थली गर्ने बिजनेसलाई मैले 55,000 50-55 हजार गर्न थालेँ सर है। 6 महिनाको बिचमा मैले बिजनेसलाई मैले अर्कै रूपमा लिन थालेँ। भनेको मतलब चाहिँ तपाईँहरू जो बिजनेस सुरु गर्दै हुन्छ कुनै पनि व्यवसाय, चाहे फ्रेन्चाइजी हो, चाहे तपाईँको आफ्नो एउटा नेपाली खाना अथवा कुनै पनि व्यवसाय गर्दै हुनुहुन्छ भने प्लिज त्यसलाई राम्रोसँग हेर्नुहोला। त्यो भित्र पनि आउने कुराहरू जति पनि छन् त्यसलाई स्टडी गर्नुहोला र जसले बिजनेस गरिरहनु भएको छ उहाँहरूसँग परामर्श लिनुहोला। मलाई जतिखेर पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मैले के सहयोग गर्न सक्छु तपाईँहरूको लागि, I am always willing to help, willing to give any informations होइन, त्यसको लागि चाहिँ गर्नुहोला भन्न चाहन्छु।
तपाईँले खुसीका स्रोत के के हुन् भन्न खोजेको मैले?
सर म चाहिँ के भन्छु भने जिन्दगीमा हेर्नुहोस्, अप्स एन्ड डाउन सबैको जिन्दगीमा हुन्छन्, मेरो पनि आए, आउनेवाला पनि होला, तर जिन्दगीमा सेटिस्फ्याक्सन भनेको तपाईँको अफकोर्स फ्यामिली सबभन्दा फर्स्ट हो है। त्यो सँगै चाहिँ भोलि सबैले मरेर जाने जिन्दगी हो है। मरेर जाने जिन्दगीमा चाहिँ हजुरसँग मिलियन डलर होला, बिलियन डलर होला, तर छोड्ने भनेको हजुरले गुड मेमोरी भन्छ। तपाईँले त्यो चिजलाई चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। सबैजनाले पैसै मात्र ठुलो कुरा चाहिँ होइन, अब सबैले हुन्छन् पैसा ठुलो कुरा हो है, तर at the end of the time भनेको हामीले सबै कुरा छोडेर जान्छौँ। छोडेर जाँदाखेरि चाहिँ हामीले गुड मेमोरी छोडेर जान सक्नुपर्छ। ए फलाना गए चाहिँ भन्दाखेरि दुई चारजना मान्छेले आँसु झार्न सकोस् भनेको मतलब चाहिँ व्यवसायसँगै हजुरले सामाजिक कार्य पनि एकदमै सहयोगको भावना पनि नटुटाउनु होला। आर्ते भन्छ, आफूले प्राउडी नहुनु होला कसैले पनि होइन। हामी जिन्दगी छोटो छ, जिन्दगी छोटो समयमा हामीले धेरै कुरा गर्नु छ, स्पेसली हामी फर्स्ट जेनेरेसन छौँ। सबैको लागि एउटा अब मलाई मेरो हिसाबले चाहिँ मोटिभेटर हुन सकौँ सबैको लागि। भोलि जिन्दगी, भोलिको आजको जिन्दगी जुन आज सफल भएको छु, भोलि कुनै पनि टाइममा म असफल हुन सकौँला। त्यो भोलिको दिन जिन्दगी कसैले देखेको छैन। र जुन जुन समयमा तपाईँ जुन लेभलमा हुनुहुन्छ, त्यो समयलाई चाहिँ सदुपयोग गरेर आफ्नो सँगै अरूलाई पनि ख्याल गरिदिनु होला। किन सेल्फिस भयो भने हामीले अगाडि गर्नु सक्छ। कर्म भन्छ, तपाईँले जे कर्म गर्नुहुन्छ त्यही फल पाउनुहुन्छ है। त्यो कर्मलाई चाहिँ एकदमै ख्याल गरिदिनु होला सबैजनाले। पोजिसन, पावर, मनी भनेको टेम्पोरेरी हुन्, त्यसलाई चाहिँ सबैले ख्याल गरिदिनु होला। हम्बलनेस, काइन्डनेस, हामी त झनै नेपाली, हामी त्यो हाम्रो सबै हाम्रो जिनमै हामी एकदम सौहार्द हुन्छौँ, शान्ति हुन्छौँ, शिक्षित मतलब हामीले काम गर्न सक्छौँ, अनुशासित छौँ। त्यो कुरालाई चाहिँ सबैले अब हामी क्यानाडामा आइसकेर बसिसके पछाडि बाहिर विदेशमा सबैजना साथीहरूले हेर्दै हुनुहुन्छ, डिसिप्लिनमा बसिदिनुहोस्, आफूले आफ्नो फ्यामिलीप्रति चाहिँ एकदम लोयल भइदिनुहोस्, साथ समाजप्रति लोयल भइदिनुहोस् र कुनै पनि कुरा गर्न चाहनुहुन्छ भने त्यसको लागि डटेर लाग्नुहोस्, don't give up होइन। त्यसको एउटा प्लान बनाउनुहोस् र त्यसलाई चाहिँ कुनै पनि बिचमा हावाहुरी बतासले चाहिँ तपाईँको लक्ष्य चाहिँ नटुटोस् भन्न चाहन्छु। सबैले एउटा एम राख्नु होला, भोलिको दिनमा चाहिँ कसैलाई के गरौँ, कसैको लागि एटलिस्ट हामीले कसैको जिन्दगीमा एउटा व्यक्तिगत रूपमा कसैलाई सेवा गरेर त्यो व्यक्तिको सफल हुन्छ भने त्यसको लागि चाहिँ हिचकिटाउ नगर्नु होला भन्न चाहन्छु। हामी बाहिर बसेर जति पनि हामी प्रोग्रेस गर्छौँ, एउटा मनमा चाहिँ चटक्क के हुँदो रहेछ भने देशप्रति माया, देशमा के गरौँ भन्ने सोच एकदमै आइरहेको छ, मलाई पनि आउँछ है। अब त्यही माथि झन् हामी टिम हर्टन्स् चलाइराख्दाखेरि ओहो मेरो देशमा पनि एउटा यस्तो भइदियो हुन्थ्यो, एउटा कल्पनामा हामी जिउँछौँ। त्यो अन्तर्गत चाहिँ नेपालमा जुन चियाको कुरा गर्नुभयो, त्यसलाई हामीले कसरी गर्न सक्छौँ भने त्यसलाई चाहिँ सिस्टमेटिक रूपमा, जस्तो पहिला चिया भन्न साथ जस्तो भोलि डिमान्डको हिसाबले भोलि जसरी कुनै पनि टिम हर्टन्स् अथवा कुनै कफी जुन इन्डस्ट्रीले चाहिँ के गर्छन् भने यहाँ एउटा जहाँबाट कफी ल्याउनुहुन्छ त्यो ठाउँलाई चाहिँ रिजर्भ गरिदिनुहुन्छ, त्यहाँको क्लाइमेट, त्यहाँको हरेक कुराहरू कि त्यही हिसाबले चाहिँ टेस्ट पाउँछ। त्यस्तै हिसाबले हामीले जस्तो इलाम भन्नुभयो, इलामको चिया नेपालको होइन, कुनै पनि ठाउँलाई चाहिँ हामीले एउटा त्यो फ्रेन्चाइजमा लान चाहनुहुन्छ अथवा त्यसलाई चाहिँ एक्सपान्ड गर्नु चाहनुहुन्छ, त्यसको होमवर्क गर्ने र कुन ठाउँबाट चियाहरू ल्याउने अथवा कफीहरू ल्याउने त्यसलाई चाहिँ रिजर्भ गरेर राख्ने, भोलि चलिहाल्दाखेरि हामीले दिन पनि सक्नु, त्यही टेस्ट दिन सक्नु पऱ्यो नि त। जस्तो मानौँ इलाममा चिया हुन्छ होइन, तर हामीले इलामसँगै धनकुटाबाट ल्यायो भने धनकुटाको वेदर र इलामको वेदर त फरक छ, त्यहाँबाट फल्ने टेस्टहरू फरक हुन्छ, एउटै टेस्ट ल्याउन सक्न असम्भव हुन्छ। त्यो हिसाबले चाहिँ म चाहिँ के भन्छु भने हामी नेपालीले होइन एउटा आफ्नो ब्रान्ड चियाकै, जस्तो अहिले सबैजना चिया खान जानुहुन्छ होइन, त्यसलाई चाहिँ प्रोफेसनल रूपमा जसरी टिम हर्टन्स् चलाएको छ त्यसरी लाने हो भने एउटा फाउन्डेसन त निर्माण गर्नुपर्ने, जस्तो प्रोडक्सन कहाँबाट ल्याउने, कुन क्षेत्रबाट ल्याउने, त्यसको चाहिँ हामीले होमवर्क गर्नुपर्छ, त्यो एरियालाई चाहिँ हामीले छुट्याउनुपर्छ। त्यो सँगै अनि त्यसै प्रोडक्टिभिटी कसरी गर्ने, अनि त्यसको स्ट्यान्डर्डहरू हुन्छन्, त्यो स्ट्यान्डर्ड चाहिँ हामीले कसरी मेन्टेन गर्ने, कस्टमर सर्भिसदेखि लिएर प्रोडक्सनदेखि लिएर त्यसको रेसिपीहरू चाहिँ हामीले कसरी बनाउने भन्ने कुरालाई चाहिँ राम्रोसँग होमवर्क गर्ने हो भने हाम्रो जस्तो देश जुन चाहिँ मौसमले यति राम्रो छ, त्यो देशबाट हामीले धेरै कुराहरू, चिया मात्र होइन धेरै कुराहरू हामी अगाडि ल्याउन सक्छौँ। त्यसको लागि चाहिँ सबैमा माइन्डसेट हुनु जरुरी छ। व्यावसायिक माइन्डसेट भन्छ त्यसलाई, व्यावसायिक माइन्डसेट, एन्टरप्रेनर माइन्डसेटको लागि चाहिँ सबैजना आइदिनु भयो भने, जस्तो विद्यार्थीहरू पनि नेपालको पढाइको हिसाब कुरा गरौँ, जस्तो रट्टा मार्ने कुराहरू छ, त्यसलाई चाहिँ प्र्याक्टिकल रूपमा कोर्सलाई चाहिँ जुन विद्यार्थी अथवा जोसँग इन्ट्रेस्ट छ त्यो विषयमा चाहिँ त्यो क्षेत्रमा गएर त्यसको चाहिँ जिरोदेखि स्टार्ट गरेर अगाडि गरिदिनु भयो भने नेपालमा पनि मजाले गर्न सकिन्छ, त्यसलाई चाहिँ व्यवसायिक रूपमा अगाडि बढ्न सकिन्छ सर।